मेरो क्षेत्रभरिको सारलाई सोध्नुहोस्, कसैको पनि कसैले पत्याउँदैन कि सन्तोष चालिसेले भ्रष्टाचार गर्नुपर्ने मान्छे हो। सुन्नु न, 3 पुस्तैबाट चाहिँ दह्रो चाहिँ बसेका मान्छे म, 40-45 घर चाहिँ नि दाजुभाइ एकै ठाउँमा अहिले बस्या, 300 वर्षदेखि बसेका मान्छे, एउटा बिरादरी बोकेका मान्छे 3 करोडमा चाहिँ
मह काट्नुभयो, हात चाट्नुभयो, के छ र?
भन्न होइन होइन ठिक छ, आरोप लाग्छ सर, यो पदमा बस्नेहरूलाई आरोप लाग्छ, कसलाई लागेको छैन र?
अब लाग्यो तपाईँलाई आरोप, मह काटेको हात चाटेको आरोप लाग्यो सर तपाईँलाई।
केपी शर्मा ओली मुक्त छ कि को मुक्त छ? तपाईँको यो गरेर त्यो गरेर कसलाई लाग्यो? कुन प्रधानमन्त्री छ? अब पुष्पकमल दाहाललाई त्यत्तिकै बनाएको छ, शेरबहादुरलाई त्यत्तिकै बनाएको, अब रवि लामिछानेलाई त यत्रो दोषी भनेकै छ होइन? त सबै कोही बाँकी छैनन् होइन? त प्रमाणित हुनु पऱ्यो, प्रमाणित हुनु पऱ्यो। मैले तपाईँलाई म यो मिडिया मार्फत भन्छु, 42 वर्षको इतिहासमा मैले केही अन्यथा गरेको छैन। अब न्यायालयका चाहिने न्यायाधीश प्रभुहरूले हेर्नुहुन्छ, उहाँले कसैले चाहिँ आजसम्म नचाहिने कुरामा कसैलाई चाहिँ उ गरे मैले देखाएको छैन। विश्वास छ एउटा न्यायालयले छैन, एउटा सही निर्णय गर्छ भन्नेमा पूर्ण विश्वास छ।
तपाईँले भ्रष्टाचार गर्नु भएको छैन। हेरौँ समयले तपाईँलाई जेल नपुर्याओस्। यदि भ्रष्टाचार गर्नुभएको छ भने सर त्यसको पापको त घडा फुट्छ नै, गर्नुभएको छैन भने अदालतलाई न्याय देला।
यस।